एकदमै नजिक पुगिसकेको छु म चाहिँ। नकर है भाइ, मलाई चाहिँ एट्याक नगर है। यो चाहिँ माम ए छ्या लाकोको माइतघर, बिहा गरेपछि माइतघर त भन्नु होला नि है। अहिले चाहिँ यस्तो खालको उनीहरू यस्तो खालको सिबीहरू लगाइरहेको छ यहाँ चाहिँ। सेवाने खै हौ,
सेवाने।
के पो भन्नु छ तामाङले त? सेवारो होइन, सुब्बाले सेवारो। तामाङले के भन्छ माम?
लासो।
लासो माम।
लासो।
आमा, मामको चाहिँ यो के हो? यहाँ पो आएछ त अन्त।
अहिले बाटेको चिया।
बाटेको? कति वर्ष पुग्नु भइसक्यो, अझै घाँस काट्नु हुँदैछ? कोही छैन नि त यहाँ अहिले?
180 छ।
80 छ पुगिसक्यो है।
कोही छैन, सुत्ने साथी त छैन।
एउटा उयो खोजिदिउँ क्या हौ?
के हो?
मामको बुढालाई के भन्छ?
खेपा।
खेपा खोजिदिउँ?
पर्दैन हो, म जाँड ओछ्यान लाउनु सक्दिनँ, लुगा धुनु पनि सक्दिनँ जाँड।
एउटा खोजिदिउँ मामलाई?
पर्दैन हामी त। के भन्नु?
20 वर्ष भइसक्यो अरे?
20 वर्ष भयो।
बुढा खोजेको छैन अरे।
म बुढा खोजेको छैन, ऊ नानीहरूको बिहा गर्दैछु।
ठिकै है। Hello, once again welcome to my channel Dilip Babita Nostin Family. आज चाहिँ म फेरि पनि मामलाई भेट्न गइरहेको छु। भिडियो कन्टिन्यू हेर्नु होला, आज एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। मैले स्कुटीलाई साइड गरिसकेको छु, एकदमै गर्मी भइरहेछ। अनि तपाईँहरूलाई दुईवटा क्वेसनको आन्सर म चाहन्छु है, तपाईँहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ। मलाई एकजना मेरो एकदमै नजिकको मित्रले एडभाइस गरेको छ कि अब हिन्दीमा पनि भ्लगिङ गर्नु भनेर है। अनि मैले त्यो चाहिँ हिन्दीमा गरौँ कि या नेपालीमा कन्टिन्यू गरौँ होइन, मैले सोचेको छु। अब जस्तै मैले मामहरूसँग, मैले मेरो साथीहरूसँग, मेरो आफ्नो आफन्तसँग गर्दाखेरि नेपालीहरू ए हिन्दी बोल्नु सक्दैन नि त, त्यही कारणले मैले नेपालीलाई नै कन्टिन्यू गरिरहेको छु। पहिला चाहिँ मैले हिन्दीहरूमा पनि बनाउँथेँ, पछाडिको भिडियोहरू हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। अनि त्यो एउटा भइहाल्यो है। अनि दोस्रो कुरा चाहिँ के छ भने चाहिँ, मेरो भिडियो एकदमै वुमेनहरूले, म जस्तै लेडिजहरूले होइन, हेर्नुहुन्छ है, धेरै हेर्नुहुन्छ। मैले युट्युब वाइटी स्टुडियोमा गएर हेर्दा चाहिँ अनि धेरै मात्रामा नेपालबाट हेर्नुहुन्छ है। अनि नेपालबाट एकदमै साथ सपोर्ट छ, तपाईँलाई धेरै धन्यवाद है। अनि के छ भनेदेखि चाहिँ मलाई चाहिँ यस्तो हुन्छ क्या, तपाईँलाई पर्सनल कुरा सेयर गरेँ है, मलाई चाहिँ यस्तो हुन्छ क्या, अस्ति जब लाकोसँग माथि लाप्दाङ गएर भिडियो बनाएँ, त्यहाँदेखि चाहिँ मलाई आएपछि चाहिँ एकदमै एक प्रकारको लो फिल हुन्छ नि। अब जहाँ गएर म रमाउँथेँ त्यहाँ जानु पनि नमन पर्ने हुन्छ नि। अब एकदमै डिप्रेस भएको जस्तो, डिप्रेसन पनि होइन है, मेरो एकजना नजिकको बहिनी रोशनीले भन्दै थियो डिप्रेसन भएन कि भनेर है। अनि हुन्छ नि, मलाई भिडियो पनि बनाउनु नमन पर्ने। आज पनि म सुतिरहेको थिएँ है, तर मेरो अब हुनु चाहिँ केही पनि छैन है। सुगर टेस्ट गरेँ, सुगर छैन, थाइरोइड छैन, बिपी पनि छैन, सबै ठिकै नर्मल छ। तर पनि मलाई यस्तो हुन्छ क्या, 8-10 दिनदेखि चाहिँ भिडियो बनाउनु मन परेको छैन, एकान्तमा बसिरहँ होइन, आफ्नो काम सुरु सुरु गऱ्यो, खायो, सुत्यो, त्यही मात्रै अब क्या, त्यस्तो भइरहेको थियो। अनि मलाई होइन, मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? प्लिज मलाई कमेन्ट गरेर सजेस्ट गर्नु होला है। एकदमै लो फिल है। मैले मेरो आमाले यो भिडियो हेर्नुभयो भने चाहिँ तैँले प्रार्थना गर्दैनस्, उपवास बस्दैनस् भन्छ, पक्कै पनि भन्छ है। तर त्यो होइन है, कोही बेला हामी मानिसहरू हो होइन, अब एउटा के भन्नु, अब हाम्रो कोही बेला त्यस्तो खालको फिल हुन्छ है। मलाई मात्रै हुन्छ कि तपाईँलाई पनि हुन्छ? आज चाहिँ म जबरजस्ती उठेर चाहिँ, मलाई पनि भोक लागिरहेको थियो, त्यति बेला मैले मामलाई सम्झेँ होइन। आज जान्छु, मामकोमा जान्छु, मामलाई भेटेर आउँछु, आफ्नो मुडलाई अब अलिकति चेन्ज गर्छु भनेर मैले सोचेँ। अब आज चाहिँ म एकदमै कन्टिन्यू भिडियो हेर्दै गर्नु होला, एकदमै एक्साइटिङ हुनेछ, मैले एक्साइटिङ हुनेवाला छ। ममुसँग, ए छ्या, मामसँग मेरो मुकबाङ हुनेवाला छ है। तर नेक्स्ट भिडियोमा आउँछ होला, किनभने चाहिँ यो भिडियो म जान्दै होइन, तपाईँलाई गाउँहरू देखाउँदै अनि बात मार्दै जाँदाखेरि चाहिँ एउटा भइहाल्छ है। अनि नेक्स्ट भिडियोमा आउँछ है, कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। आज चाहिँ एकदमै सुन्दर मौसम भएको छ होइन, अनि म देखाउँदैछु है। यो चाहिँ अब लाकोको गाउँ भयो भने चाहिँ लाकोको गाउँको यो पुच्छर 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 हुन्छ है तल। यसलाई, यो जग्गालाई चाहिँ भन्छ नामप्रेङ, यो जग्गालाई चाहिँ भन्छ नामप्रेङ। अनि यो पारी भन्छ है कबिरथाङ। अनि यो जग्गाबाट पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ है। म यो जग्गाबाट पनि भिडियोमा मेरो कमेन्ट आउँछ, तपाईँलाई धन्यवाद है। अनि म कबिरथाङको टिमलाई मैले भनिहालेँ है, अब म साक्यौँ आउँछु दशहरा छुट्टीमा, दसैँको छुट्टीमा, अरू बेला हिँड्नु पाइँदैन नि त होइन। अनि तपाईँहरूको कमेन्ट चाहियो है, आउनुहोस् ल भन्यो भने चाहिँ तपाईँहरूकोतिर पनि तपाईँहरूलाई भेट्नु पनि आउँछु। किन भन्दाखेरि साक्यौँ र कबिरथाङ कति पनि डिस्टेन्स होइन। अनि यो चाहिँ अब मैले चाहिँ आज चाहिँ एकदमै घाम छ है, अन्त आज चाहिँ मैले अलिक ओह्रै साइड गरेर राखेको छु स्कुटीलाई। अनि बाटोहरू पनि फाँडेर राम्रो बनाइदिएको रहेछ है आज चाहिँ। अस्ति आउँदाखेरि चाहिँ यो साइडहरू सबै घारी थियो है, तर आज चाहिँ हेर्नुहोस् न एकदमै सुन्दर। गाउँलेहरूलाई पनि धेरै धन्यवाद है, यो साइडमा फाँड्नेहरूलाई सबै फाँडेर चिल्लो बनाइदिनु भएको रहेछ। अब चाहिँ म मामकोतिर लाग्छु। अनि विशेष गरेर मलाई चाहिँ लाकोले चाहिँ फेरि के को भने नि बहिनी, उयो गाई हो, यो गाई हो नि उयो कता तपाईँको के भन्छ कोपी, बन्दाकोपी यस्तोको बिउ पाउँदैन है बेच्ने यहाँ? मलाई लाकोले किनेर पठाइदिनु नि भन्दै थियो कि पैसा दिन्छु भनेर अस्ति मलाई भनेर फोन गरेको थियो। पाउँदैन है, बिहिबारे हाटमा गएर खोजिदिनु भन्दै थियो, म आफै भ्याएकै छुइनँ। एकदमै गरम छ। अब चाहिँ म यहाँदेखि मामहरूको घरतर्फ लागेँ। अनि रोडहरू मजाले सफा गरेछ है। म अस्ति आउँदा चाहिँ एकदमै घारी घारी थियो। नामपेरेङको टिमलाई पनि धेरै धन्यवाद। या डिपार्टेहरूले गर्नुभएको हो कि बा गाउँलेहरूले सफा गरेको थाहा भएन, तर राम्रो चिल्लो बनाउनु भएछ है। अस्ति चाहिँ म घारी घारी स्कुटी उडाएर लिएको थिएँ। अब चाहिँ म लाको मामलाई भनौँ न, लाको त छैन अब उँभै छ हो। मामलाई भेट्नु जाँदैछु। के गर्नुहुँदैछ कुनि, आइज है कोही कोही बेला भन्नुहुँदै थियो अस्ति, हुन्छ भनिरहेको थिएँ, तर म आफै अलिकति यस्तो भएर चाहिँ जानु सकेको थिइनँ। आज चाहिँ जबरजस्ती गएको। एकदम गर्मी छ है। म चाहिँ अलिक रोडदेखि अलिक माथि आइपुगेको छु। कति गर्मी छ भन्दाखेरि चाहिँ मेरो गालाहरूले थाहा पाइहाल्छ है। म चाहिँ झन्डै रातो त्यहाँदेखि कालो कालो, त्यहाँदेखि झन्डै हरियो हुन्छु है गर्मी बेसी भयो भने चाहिँ। अनि अस्ति पहिलाको भिडियोमा चाहिँ मैले हातमा झोला झुन्डाउँदै लगेको थिएँ नि त, त्यति बेला एकजना कसले कमेन्ट गर्नुभएको थियो नेक्स्ट टाइमदेखि चाहिँ ब्याग लानुहोस् ल भनेर। आज चाहिँ मैले ब्याग लिएको छु। अनि ब्यागभित्र चाहिँ तपाईँको मोमो छ, समोसा छ, अनि रस छ है, के भन्छ सुप छ है। अब माम र मेरो मुकबाङ हुन्छ, कन्टिन्यू भिडियो हेर्नुहोस् है। अनि मलाई आफैलाई चाहिँ गयो कि गएको छैन केही जस्तो लागेको छैन। म आफैलाई चाहिँ यो होइन अलिअलि गयो कि जस्तो पनि लाग्छ मलाई है। अस्ति मेरो भिडियोमा आएर चाहिँ कमेन्ट गर्नुभएको थियो नि त कि यो जैदना चाहिँ दुधमा भिजाएर लाउनु, अनि चामल चाहिँ भिजाएर चाहिँ त्यसको पेस्ट चाहिँ लाएर चाहिँ मसाज गर्नु, एकछिन राखेर धुनु भन्ने कुरा मैले त्यसै गर्दैछु है। अनि ओइन्टमेन्ट त्यो क्रिम लाउने कुरा चाहिँ मैले लगाएको छुइनँ, किन भन्दाखेरि क्रिम लाउनु चाहिँ मलाई रिस्की लाग्छ, छाला पातलो भएर फेरि पछाडि के भन्छ नि रानी बनाउँदा कानी भयो भने है, भरे लास्टमा गएर स्किन क्यान्सरहरू जस्तो के नसा निस्किन्छ भन्छ है, त्यो कारणले म चाहिँ लाउँदिनँ। अनि चाहिँ अब त्यो चाहिँ मलाई लाग्दैन, तर आफैलाई चाहिँ अलिअलि कम भयो जस्तो लाग्छ, तर घाममा चाहिँ म एकदमै फेरि कालो निलो भइहाल्छु। अब चाहिँ गफ नजोतौँ होला, कन्टिन्यू जाउँ होला, किनभने फर्केर जानुपर्छ मलाई पनि हो। हेर्दै गर्नु होला है म लाकोको गाउँ देखाउँ। अनि मैले तपाईँहरूलाई भन्नै बिर्सेछु, अस्ति म जब लाकोलाई छोडेर म आउँदै थिएँ, अनि लाकोले मलाई चाहिँ के गरेको थियो भने चाहिँ तल स्कुटीसम्म पुऱ्याउन आएको थिएँ है। त्यति बेला चाहिँ मैले के भन्नु लाकोले गर्ने माया चाहिँ त्यो भिडियोमा मैले देखेको थिएँ, तर मैले लाउन सकिनँ है। मैले यसरी नै भिडियो गर्दै थिएँ त्यति बेला चाहिँ बस है फेरि भेटौँ भनेर भनेको थिएँ। अनि उसले चाहिँ उसको एक्सप्रेसन अर्कै थियो क्या, मतलब आँखाभरि आँसु, अनि ल भन्यो क्या उसले मलाई, अरू त्यस्तो केही भन्यो। अनि मलाई केही प्रब्लमहरू भयो भने भन भनेर भने, अन्त हुन्छ भनेर भने। उसलाई केही प्रब्लम भएर भएको होइन, तर म एउटा साथी भएको नाताले है उसलाई छोडेर आउँदै थिएँ। त्यति बेला चाहिँ उसको आँखामा आँसु देखेको थिएँ, मलाई पनि एकदमै नमिठो लाग्यो है। मैले त्यो भिडियो पनि लगाइनँ। अहिले त धेरै राम्रो भएको छ है।
यो जाने बाटोहरू पनि अब सुन्न सुन्न लाग्छ है मलाई। अब लाको बेगर चाहिँ यो जग्गाहरू होइन, लाकोको गाउँ, लाकोको माइत गाउँ। अस्ति एकजनाले भन्नुभएको थियो मलाई लाकोको ससुराली भन्दैन भन्दै थियो, अब लाकोको घर भन्नुपर्ने रहेछ। अनि अझै एकजनाले पनि भन्नुहुँदै थियो, मैले चाहिँ अस्ति एउटा कोपाको भिडियो लगाएको थिएँ है, कोपाको भिडियोमा चाहिँ मैले भनेको थिएँ सन्तान भनेर है। हामी चाहिँ आफ्नो छोराछोरी र आफ्नो परिवारलाई मात्रै सन्तान नभनेर चाहिँ हाम्रो जसले खलकहरूलाई चाहिँ सन्तानै भन्छ यहाँनिर चाहिँ, हामी चाहिँ भन्छौँ होइन। तर खास गरी एक्ज्याक्ट वर्ड्स चाहिँ खलाक रहेछ है, खलक खलक। अनि यहाँ हेर्नुहोस् न, यहाँ सिम्बलीको खेती हुँदो रहेछ है। यसलाई चाहिँ हामी भन्छौँ सिक्किममा सिम्बले भन्छौँ, अब नेपालमा के भन्छ थाहा छैन, सिम्बले भन्छ। यसको चाहिँ पहिला मेरो कोमाले एकदमै खनेर भाती जाँडहरू बनाउँथ्यो, अनि खाजाहरू एकदमै हुन्थ्यो है। हामी स्कुलबाट आउँदा चाहिँ यसको खाजाहरू हुन्थ्यो, अचारहरूसँग खान्थ्यौँ हामीले। अहिले चाहिँ मस्याम छ, अनि यो माथि चाहिँ यो सिम्बली भन्छ, सिम्बली लगाएको रहेछ यो यहाँनिर चाहिँ। म नआएको पनि निकै भएछ। यो म अस्ति आउँदाखेरि चाहिँ निकै सानो सानो थिएँ, अहिले त निकै ठुल्ठुलो भएछ। बिचरा लाकोले हेर्दैछ, उसको हस्बेन्डसँग हेर्छ होला है। अब लाकोको गाउँमा चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ मुनि के भन्नु, सबै मिक्स खेती होला, मकै पनि छ, मकैको मुनि चाहिँ के छ भने चाहिँ मस्यामहरू लगाएको छ है। अब चाहिँ म लागेँ कटहरको फेदको अलिकति मुनि पुगिसकेको छु है। थोपा थोपामा भरेर जिन्दगी आँखाभरि कहाँ सपना। लाकोको माइत गाउँको उसको काका बडाउको घर, काकाहरूको होला हौ घरको मुनि चाहिँ ठुलो कटहरको रुख छ। यो रुख देख्दाखेरि चाहिँ मलाई लाकोको याद आउँछ है। अनि लाकोले पुऱ्याउनु सधैँ झर्थ्यो मलाई तल रोडसम्म, स्कुटीसम्म। आज त पुऱ्याउने पनि छैन है। अस्ति उसको घर जाँदा पनि मलाई स्कुटीसम्म पुऱ्याउनु आएको थिएँ। धेरै भएछ सिबीमा पनि, ठाक्रामा पनि सिबीहरू चढिसकेछ। निकै भएछ है म नआएको। यो चाहिँ लाकोको काका बडाउको घरहरू है, गाउँहरू। अहिले चाहिँ म एकदमै ठुलो त्यो के भन्छ सिम्बलको रुखको फेदमा आएर बसिरहेको छु है। अब यहाँ एउटै कुराको कमी छ है, लाकोको कमी अब फिल हुँदैछ, किनभने उसँगै म यो ढुङ्गामा बसेर भिडियोहरू बनाएको थिएँ पहिला होइन। एकदमै के भन्नु, लाको बिना यो जग्गाहरू शून्य शून्य भएको जस्तै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् न। उसले लगाएको सिबीहरूको खेती अस्ति उसले त्यहाँ बसेर यो पानी बगिरहेछ नि त्यहाँ पानी खाएको थियो उसले घट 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 गरेर। अब चाहिँ यो चाहिँ लाकोको गाउँ। अब लाकोले त भिडियो हेर्छ तर कमेन्ट गर्नु सक्दैन उसले है, उसको हस्बेन्डले हेऱ्यो भने चाहिँ कतै गर्नु सक्छ कि। अब लाकोको चाहिँ अब त्यत्रो सिबी लाकोले नै लगाएको होला जस्तो लाग्यो सायद। यो चाहिँ एकदमै सुन्दर छ है लाकोको जग्गा जमिनहरू चाहिँ। लाकोको अब भनौँ न माइत घरको अब जग्गा जमिन चाहिँ है। छोरी चाहिँ न यताको हुन्छ न उताको हुन्छ अरे है। अनि बिहा नगरिसकेसम्म लाकोहरूको भन्दा हुँदै थियो है। अब बिहा गरिसकेपछि उँभो भन्छ है, अब के भनौँ, बुढाले भन्छ तेरो गाउँ त्यहाँ हो, तँ त्यसको छोरी हो भन्छ है। अनि त्यसको छोरी हो तेरो त्यहाँ हो भन्छ। अनि आमा बाउले भन्छ अब तँ बिहा गरिसकेको, तैँले तेरो बुढासँगै मिलेर गरेर खानुपर्छ भनेर भन्छ है। छोरीको जिन्दगी चाहिँ न यताको न उताको जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब मेरो पनि एउटै मकसद छ है, कि मैले भनिहालेँ है कि आफै कमाएर एउटा हुन्छ नि सानो जग्गा किनेर चाहिँ आफै घर बनाएर चाहिँ होइन बस्ने इच्छा छ। कसैको पनि नभए अब के कसैको पनि यता न उता नभएर चाहिँ आफ्नै भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ। मामको ज्वाइँ कुन चाहिँ ज्वाइँ हो तपाईँ?
म अन्सारी हो।
मामले घाँस काट्नुहुन्छ र?
कहाँ छ?
है अझै तकडा छ है।
दाउराहरू।
म चाहिँ यहाँ भिडियो गर्दै बसिरहेको थिएँ, उहाँलाई पनि भेटेँ है। बिहान तपाईँ उँधो झर्दा चाहिँ हुनुहुन्थेन?
होइन, म अहिले चाहिँ झरेको।
ए,
म उकालो लाग्यो।
बिचरा भोक लाग्यो होला मामला पनि भनेपछि। त्यही कारणले गर्दाखेरि मैले पहिला अस्टिन चाहिँ मेरो पेटमा हुँदाखेरि चाहिँ म प्रेग्नेन्ट हुँदा चाहिँ सोच्थेँ क्या, छोरा भए पनि ठिकै छ, छोरी भए पनि ठिकै छ भन्थेँ। अनि जब मलाई हरियो ड्रेस लाएर अपरेसन थिएटरमा लाँदै थियो नि सिजरको लागि, मेरो चाहिँ अस्टिन चाहिँ सिजरियन बेबी हो। अनि त्यति बेला चाहिँ मैले भनेँ क्या, प्रभु छोरी चाहिँ नहोस् है, छोरै जन्मोस् भनेर भनेको थिएँ। किन भन्दाखेरि छोरी मन पर्दैन भनेर होइन है, मलाई एकदमै मनपर्छ छोरीहरू। तर मैले त्यो हरियो ड्रेस लगाउँदै गर्दा चाहिँ मैले सोचेँ क्या, यदि छोरी जन्मियो भने मैले मेरो जस्तै ऊ किन अप्सरै नहोस्, उसलाई किन एउटा काबिल नबनाऊ, तरै पनि उसले यो पीडाहरू भोग्नुपर्छ है, छोरी चाहिँ नहोस् भनेर सम्झिन्थेँ। छोरी भनेको चाहिँ न यता न उताको रहेछ है। त्यही कारणले कुछ गर्नुपर्छ जिन्दगीमा। अब चाहिँ सिधै माथि मामकोमा गएर भेटौँ, बाई। मैले चाहिँ माम माम भनेर बोलाएको छ रहेछ है। मामको ज्वाइँले भन्नुहुँदै थियो अघि उँधो झर्दा चाहिँ थिएन भनेर। अब यो चाहिँ लाखोको गाउँ है, म एकपल्ट देखाउँछु। एकदमै नजिक पुगिसकेको छु म चाहिँ। नकर है भाइ, मलाई चाहिँ एट्याक नगर है। यो चाहिँ माम ए छ्या लाखोको माइतघर, अब बिहा गरेपछि माइतघर त भन्नु होला नि है। अहिले चाहिँ यस्तो खालको उनीहरू यस्तो खालको सिबीहरू लगाइरहेछ यहाँ चाहिँ। एकपल्ट घुमा। ओए गट, मेरो छाता पनि तल झऱ्यो यार। अब जाँदै टिप्छु है अहिले म फर्केर जाँदै। अब मेरो स्कुटी चाहिँ एकदमै तल साइड गरेर आएको छु। यहाँ हुनुहुन्छ है माम। नकर भाइ, ओ नकर है भाइ, नकर है, मैले तेरो केही खाइदिएको छुइनँ है। थोपा थोपामा म चाहिँ आइपुगेको छु।
आऊ है, आऊ।
माम
गाली खानुलाई आउनु।
माम गालो खानुलाई सेवाने खै हौ,
के भने?
के पो भन्नु छ तामाङले त? सेवारो होइन, सुब्बाले सेवारो। तामाङले के भन्छ माम?
लासो भन्नु।
लासो माम।
लासो भयो। हाम्रो कुरा चाहिँ लासो। कठिन।
के गर्नुहुँदैछ माम?
छ्या घाँस काट्यो।
घाँस काट्नु भयो?
काट्दैछु।
अझै त है कडा छ है।
नकाटी त मर्नै आँटेको थाक्नै पऱ्यो।
कतिवटा छ गाई गोरु?
अब कति थियो, हिजो एउटा घटायो।
घटायो, बेच्यो?
आधा दियो, बिक्दैन, छ्यापै
बिक्दैन। भोक लाग्यो माम? भोक लाग्यो?
अघि लागेर खायो।
अब यहाँ मैले खाजा ल्याएको छु नि, माम र म खानुपर्छ ल।
के खाऊ?
लिएको छु नि, झोलामा छ नि।
झोलै छ। के दिनु अब मैले?
के दिनुपर्छ अन्त?
अस्ति गोरु काटौँ मान्छेले भन्दा ल्याउने छैन, बिकेन गोरु छ त्यो।
गोरु काट्ने।
कान्छाको गोरु पनि छ।
हो र?
दुई हाल गोरु पो छ पर जङ्गल।
लाखोको गोरु अन्त बेचिदिन?
बिकेन, सिङमा त यत्रो यत्रो छ अन्त।
बिकेन? ओहो।
खाने मानेन, 200मा खाउन लुकेन।
एकदमै गर्मी भएको छ, बल्ल बल्ल आइपुगेको छु मामकोमा। माम चाहिँ भर्खर घाँस गएर आउनु भएको अरे। अब माम र म चाहिँ मोमो खानुपर्छ, समोसा खानुपर्छ, जुस खानुपर्छ ल।
दुध छैन।
दुध छैन नि।
छ, अलिकति छ होला।
अब माम र मेरो मुकबाङ हुन्छ।
ए, छ कि। नानी दुध र
आमा, मामको चाहिँ यो के हो? यहाँ पो आएछ त अन्त।
अहिले बाटेको चिया।
बाटेको? कति वर्ष पुग्नु भइसक्यो, अझै घाँस काट्नु हुँदैछ? कोही छैन नि त यहाँ अहिले?
180 छ।
80 छ पुगिसक्यो है।
कोही छैन, सुत्ने साथी त छैन।
एउटा उयो खोजिदिउँ क्या हौ?
के हो?
मामको बुढालाई के भन्छ?
खेपा।
खेपा खोजिदिउँ?
पर्दैन हो, म जाँठा ओछ्यान लाउनु सक्दिनँ, लुगा धुनु पनि सक्दिनँ जाँठा।
एउटा खोजिदिउँ मामलाई?
पर्दैन हामी त।
मन पराउँछ होला भिडियो हेरेर यहाँनिर, के अरे खापा भन्छ अरे। मामको बुढालाई के भन्छ हौ? खापा भन्छ र?
खेपा भन्छ।
खेपा, खेपा खोजिदिउँ?
नखोजौँ, म त खोज्दैन।
नखोजौँ पितृ भएको मान्छेहरू है। अब चाहिँ भिडियो कन्टिन्यू हेर्नु होला, नेक्स्ट भिडियोमा आउँछ।
नखोज है। म अब यत्रो बुढा मरेर 20 वर्ष नाघिसक्यो, बुढा खोजेको छैन।
माम र मेरो चाहिँ मुख बाङ हुन्छ है।
अनि
यहाँ आएर भन्नुहोस् त के भयो अरे माम?
के भन्नु,
20 वर्ष भइसक्यो अरे।
20 वर्ष भयो बाजे,
बुढा खोजेको छैन अरे।
म बुढा खोजेको छैन, ऊ नानीहरूको बिहा गर्दैछु।
ठिकै है। अब बाई बाई भनिदिनुहोस् माम।
Bye bye bye.
अब अहिले खाँदा भेटौँ है।
ल लु, के भयो खाइदिउँ।
के लिए खाइदियो अरे। बाई।
अहिले तिउन छैन केही।